नमस्ते। आज फेरि पनि हाम्रो फ्रेममा हुनुहुन्छ यहाँहरूले नै धेरै माया गरिदिनु भएको चिरपरिचित अनुहार गजेन्द्र राज नेम्बाङ अनि उहाँको एकदमै मायालु श्रीमती हुनुहुन्छ सबिता नेम्बाङ र त्यसै गरी हाम्रो एकदमै भाइरल हुनुभएको चियावाली सृस्टि तामाङ। यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ।
नमस्ते। नमस्ते।
नमस्ते छोरी।
नमस्ते भन।
ओके, अब मैले चाहिँ सृष्टिजीबाटै कुराकानी गर्न चाहेँ होइन। निकै लामो समय पछाडि होइन, अब बिचमा वाद विवादहरू आए होइन, सल्टिए पनि होला, कति बाँकी पनि होला नि वाद विवादहरू होइन। र आज निकै लामो समय पछाडि फेरि पनि हामी गजेन्द्र राज दाईको चाहिँ फ्यामिलीसँग देख्दैछौँ होइन। यसको बारेमा अलिकति भनिदिनुहोस्, बिचमा कसरी गायब हुनुभएको थियो?
खास त यो लकडाउनले गरेर नै हो। अब लकडाउन छ, लकडाउन भएपछि त आउनु पनि मिलेन। अब सरको पनि, अब सरलाई पनि उता आउनु नि गाह्रो, अनि मलाई पनि अब मेरो पनि साधनहरू छैन, त्यही भएर बिचमा चाहिँ म गायब नै थिएँ।
हजुर,
गायब त के गायब भनौँ, अलिअलि छाइरहेको थिएँ।
छाइरहेको थियो। तर तपाईँहरूको बिचमा चाहिँ केही त थियो नि त, मनमुटाव त थियो नि होइन, त्यो कसरी मिल्यो?
सरको र मेरो त त्यस्तो केही पनि छैन मनमा।
तर मिडियामा त धेरै आयो नि त तपाईँहरू बिच मनमुटाव भयो भनेर।
अब त्यो मिडियामा त आउँछ, तर हाम्रो चाहिँ छैन।
अनि गजेन्द्र राज सर पनि एकदमै रिसाउनु भएको थियो तपाईँसँग?
रिसाउनु भएको थियो र खै मलाई त थाहा छैन, उहाँ रिसाउनु भएको छैन होला।
छैन।
छैन।
ओके, अहिले लकडाउनकै कारणले गर्दाखेरि चाहिँ तपाईँहरू बिच चाहिँ भेटघाट नभएको भनेर बुझ्न सक्यो होइन।
हजुर हजुर।
ओके, अब अस्ति समयसम्म होइन, अब बिचमा चाहिँ अब मिन बुढाथोकी पनि आउनु भएको थियो होइन, उहाँको कारणवश केही कुराहरू वाद विवादहरू पनि आए होइन। तर हिजो तपाईँ चाहिँ गजेन्द्र सरको एउटा वाद विवाद भएको थियो, त्यसमा चाहिँ तपाईँ प्रहरी कार्यालयसम्म पनि आएर तपाईँ सपोर्ट गर्दै हुनुहुन्थ्यो होइन। तपाईँलाई गजेन्द्र सरले बोलाउनु भएको थियो कि तपाईँ आफै आउनु भएको थियो?
होइन, थाहा थिएन म त सबै, किनभने जस्तै अब बाहिर एउटा भाइरल जोडी भइसकेपछि त हामीले भोलि मलाई पर्दा र उहाँलाई पर्दा त हामी एकअर्का त धाउनै पर्छ होइन। त्यही भएर मैले पनि म एउटा चाहिँ उहाँको एउटा भनौँ न एकै हिसाबमा त उहाँले मलाई एउटा जेठी छोरीको रूपमा दिनुभएको छ। त्यही भएर अनि मैले होइन यो भाइरल जोडीको उसमा चाहिँ म जानै पर्छ, किनभने भोलि मलाई पर्दा उहाँ आउनु छ भने मैले उहाँलाई अहिले जुन अवस्था परिरहेको छ त्यो बेला म जानै पर्छ भनेर चाहिँ त्यसपछि म पनि उहाँलाई थाहै नभए मैले फोन पनि गरेको थिइनँ। अनि जाँदाखेरि चाहिँ जे होस् भित्र जानु भइसकेको रहेछ, कुरा भेटघाट गर्न पाएन। पछि चाहिँ बाहिर निस्केपछि चाहिँ अनि भेटघाट गर्न पाएको थिएँ।
तपाईँले खबर चाहिँ कसरी थाहा पाउनुभयो उहाँको त्यस्तो केस चलिरहेछ र आज चाहिँ त्यहाँनिर जानुपर्छ पुलिसमा भनेर?
भिडियो ऊ आइरहेको थियो नि त युट्युबमा भिडियोहरू सुने हेरेको थिएँ, धेरै वाद विवादहरू अनि केस हालेको कुराहरू आइरहेको थियो। अनि त्यसपछि सरलाई मैले फोन गरेको, सरले चाहिँ भोलि चाहिँ हामी त्यहाँ जाँदैछौँ त भन्नुभएको थियो। तर सरले चाहिँ अब यस्तो उसमा किन बोलाउनु भनेर चाहिँ सरको धारणा रहेछ, उहाँले चाहिँ बोलाउनु भएन। त्यसपछि होइन मेरो मनले मानेन र नमानेपछि म चाहिँ गएँ फेरि।
ओके
जाँदाखेरि सर पनि सरप्राइज हुनुभएको थियो, किन आएको त नि भन्दै हुनुहुन्थ्यो।
ओके, अब होइन, अब जस्तै हाम्रो सरको चाहिँ गजेन्द्र सरको नरनाथसँग चाहिँ वाद विवाद परेको थियो र उहाँले जुन चाहिँ अब बैशाखीले हिर्काउनु भयो होइन, त्यो अन्जान बस भयो भन्ने कुराहरू आयो।
हजुर
फेरि पनि उहाँले मिडियामा चाहिँ सार्वजनिक रूपमा चाहिँ मैले नियत बस हानेको भन्ने कुराहरू गर्नुभएको थियो होइन।
हजुर।
यो विषयलाई यहाँले कसरी लिनुभएको छ?
त्यही त मैले त्यो युट्युबमा हेर्दाखेरि सुरुमा चाहिँ सबै कुरा मिल्या रहेछ भनेपछि मैले त्यति गरिनँ सरलाई पनि। पछि फेरि अर्को मिडियामा चाहिँ मैले नै हाने हो, जानी जानी हाने हो भनेर पुरा त्यो लुगासुगा च्यातेर होइन पुरा अझ डन बनिरहनु भएको थियो। त्यो देख्दाखेरि झनक्क रिस उठ्यो। अनि सरले पछि चाहिँ जे होस् उहाँहरूलाई चाहिँ कारवाही गर्यो भन्दा चाहिँ एकदमै खुसी लाग्यो कि त्यो खुसी लागेर नि म त्यहाँ गएको थिएँ खास चाहिँ। किनभने भनौँ न आज उसले एउटा सानो सानो कुरामा चाहिँ यस्तो गर्छ भने भोलि ऊ त धेरै ठुलो कुराहरूमा डन बन्छ होइन, उसले त नर्मली लाग्दो रहेछ जे कुरा गर्दाखेरि पनि। तर जो सरले चाहिँ त्यसलाई चाहिँ एक्सन लिनु भइहाल्यो, मलाई एकदम खुसी लाग्यो कि। अनि सरलाई चाहिँ त्यही कुरामा चाहिँ म सपोर्ट गर्नलाई चाहिँ त्यहाँ पुगिसकेको थिएँ।
हजुर, कहीँ कतैबाट सुनिएको थियो तपाईँले नरनाथ गौतमलाई कुट्न भनेर जानुभएको थियो अरे, हो?
रिस उठिरहेको होइन, कहिलेकाहीँ हुन्छ नि त रिस पनि उठ्छ नि त मान्छेलाई। म त यसलाई कुट्छु नै, अब धेरै ओभर बोलेपछि त कुट्नु परिहाल्यो नि होइन। जुन भिडियोमा पनि देख्छु क्या मैले, हुन त सायद अब उहाँको बिचमा के छ मलाई थाहा थिएन होइन, अब ननाथ कस्तो मान्छे मलाई पनि थाहा थिएन, तर जहाँ पनि हेर्दाखेरि चाहिँ उनी चाहिँ अलिकति हान्ने र खालि कुट्ने मात्रै देखिरहेको छ नि त। अनि त्यो देख्दाखेरि त मलाई पनि गएर हान्ने त्यो रिसले नै खास चाहिँ। तर होइन राम्रो काम गरेपछि राम्रोतिर तरिकाले जाने हो नि त। त्यसरी अब जसलाई पनि भनौँ न ठुल्ठुलो स्वर गरेको छ, जे पनि भनेको छ, अनि त्यो भन्दा त सबैजना कहाँ सहन सकिन्छ त होइन। अनि त्यही भएर म पनि रिसले गएको थिएँ कुट्छु भनेर, तर अब बाहिर कुरा गर्दा उहाँहरू भित्रै थियो, अब बाहिर म त बाहिर एक्लै थिएँ, पछि अब भेटेपछि कसरी कुट्ने। फेरि यस्तो कानुनी रूपमा गइसकेपछि अलिकति हामीले हातपात गर्न नै अलिक अप्ठ्यारो लागेर नहानेको।
भनेपछि इनकेस केही परि आएको खण्डमा चाहिँ तपाईँले कुट्नुहुन्थ्यो होइन नरनाथलाई?
मस्तले त्यो पनि कुट्थेँ र अर्को म्याम पनि अलिकति उस्काइरहनु भएको थियो कि सरलाई, बिचरा उहाँलाई चाहिँ एकदम खालि दबाब मात्रै दिइरहनु भएको थियो, तपाईँ नै हो तपाईँ नै हो।
भनेपछि
आफ्नो घरको मिसेस चाहिँ अब खुसी छैन भनेर उसले दबाब दिएर हुन्छ त होइन, आफ्नो घरको मेन हो नि त। अनि मलाई उहाँ देखेर नै एकदम रिस उठिरहेको थियो कि।
ओके, अब अस्ति पहिला होइन हामीले तपाईँसँग इन्टरभ्यू गरेका थियौँ, त्यतिखेर चाहिँ अब मिन बुढाथोकीको बारेमा पनि तपाईँले राम्रै कुराकानी गर्नुभएको थियो होइन। तर पछिल्लो समय मिन बुढाथोकीले त म सृष्टिलाई चिन्दिनँ, अब हेर्दिनँ भन्ने खालको कुरा गर्नुभएको थियो नि, तपाईँहरूको अहिले के छ त कनेक्सन?
म पनि छक्कै परेँ क्या, मैले के नै गरेको थिएँ र होइन। मैले त एउटा मानवको रूपमा चाहिँ मैले गजेन्द्र सर र मिन बुढाथोकी बराबर हो, किनभने मलाई उहाँले एउटा नाम दिनुभएको छ भने मिन बुढाथोकीले पनि मतलब बहिनी तिहारमा टिका लाउँछु भन्ने कुरामा चाहिँ मैले उहाँलाई बराबर हो मानवको रूपमा भनेर भनेको थिएँ। तर जुन त्यो अरू कुराहरूमा जुन सहयोग, जुन भावना, जुन माया होइन, त्यो हेर्दा त्यो त मिन बुढाथोकी कहाँ न कहाँ हो होइन। उहाँ त मेरो लागि एकदम महान, जिन्दगीमा मेरो सबभन्दा ठुलो जुन गुण छ त्यो गुण त मैले लाइफमा पनि उहाँलाई दिन सक्दिनँ होइन। त्यो मेरो गल्ती थियो कि मैले उहाँलाई बराबर हेर्छु भनेको कारण मेरो बोलीमा चाहिँ त्यो फरक पऱ्यो होइन। तर मैले त्यो रूपले चाहिँ मैले बराबर भनेको थिइनँ होइन, किनभने गजेन्द्र सरलाई त मैले यति मान्छु कि सायद मैले आफ्नो जन्मदिन बाउ आमालाई भन्दा पनि बढी मान्छु, किनभने त्यतिसम्म उहाँले मलाई गुण दिनुभएको छ र जुन मेरो यत्रो दुःख, मेरो पीडाहरूलाई उहाँले यति सजिलै भनौँ न झेलिदिनु भएको छ, मलाई एकदम खुसी लागिरहेछ र त्यही भएर म उहाँहरूको गुणहरू कहिले बिर्सिन सक्दिनँ। र मिन बुढाथोकी चाहिँ अलिकति कुरा बुझ्नु भएन, उहाँले चाहिँ अलिक धेरै कुराहरूलाई चाहिँ भनौँ न विरोधमा ल्याउन खोज्नुभयो। जस्तै अब दुईवटा महिला राखेर होइन, मलाई पनि फोन गर्दै हुनुहुन्थ्यो त्यो दुईवटा महिलाले, मैले वास्तै गरिनँ, मैले कहिले कहाँ छु म कहाँ छु भनेर मैले टारिदिएँ कि
ती महिलाहरूले चाहिँ के भन्दै थियो तपाईँलाई फोन गरेर?
इन्टरभ्यू दिनु पऱ्यो, जस आफ्नो लागि चाहिँ भनौँ न लड्नु पऱ्यो भने क्या, म दबाब जुन तिमी दबाबमा छौ त्यो दबाबबाट चाहिँ उम्किनु पऱ्यो अरे। अनि म सोचेँ कि म कस्तो दबाबमा छु होइन, म दबाबमै छुइनँ त म किन लड्ने होइन। उनीहरूले धेरै उस्कायो तर म उस्किन चाहिनँ होइन, किनभने आफूलाई जो मान्छेले राम्रो गरेको छ, यत्रो ठुलो गुण दिएको छ भने आफूले त्यसलाई किचेर त्यो उनीहरूको दुईजना अब देख्दै नदेखेको महिलाको कुरा सुनेर चाहिँ मैले विवादमा आउने कुरै होइन होइन। उनीहरूले त उस्काएको उस्काइ गरिरहेको थियो, तर म उस्किनँ त्यसमा चाहिँ।
ती महिलाहरूको नाम चाहिँ के रहेछ?
मलाई थाहा भएन, मैले सोद्धा पनि सोध्दैन, मैले उनीहरूको याद पनि गरिनँ है। उनीहरूलाई मलाई खासै यस्तो हुन्छ, जुन पनि जे कुरामा पनि राम्रो कुरा भए जो पनि अघि बढ्छ होइन, त्यो नराम्रो नराम्रो कुरामा अघि सार्ने मान्छे त म त्यसमा कहिले नै हातै हाल्दिनँ है। त्यही भएर मैले उनीहरूको नाम पनि सोधिनँ, खै नाम त के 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 श्रेष्ठ खै के के थियो, तर मलाई थाहा छैन नाम।
भनेपछि तपाईँलाई चाहिँ दबाबमा रहेछ, तपाईँले आफ्नो चाहिँ अधिकारको लागि बोल्नु पर्यो भन्ने खालको कुरा थियो होइन। तपाईँसँग उहाँहरूको कसरी कनेक्सन भयो त?
नम्बर दिएको रहेछ उहाँलाई, खै नम्बर कसले दियो, मलाई चाहिँ फोन आयो अनि हामी यस्तो यस्तो हो, तिमी डराउनु पर्दैन, हामी छौँ तिम्रो साथ भन्यो।
कसले दिएको रहेछ नम्बर?
अनि कस्तो कुरामा चाहिँ साथ होला भने क्या मैले। अनि यस्तो उस्काउने कुरामा साथ दिनु पनि कोही मान्छे हुन्छ त। त्यही भएर म त त्यो कुरामा मैले कहिले म यहाँ छु, म यहाँ छु, म आउन भ्याउँदिनँ भनेर चाहिँ उनीहरूलाई मैले त्यो टाढेँ। किनभने त्यो विषयमा चाहिँ अब गजेन्द्र सर र मेरो सायद त्यतिखेर मैले इन्टरभ्यू दिएँ भए हाम्रो यतिखेर भेटघाट पनि हुँदैन थियो होला। गजेन्द्र सर कहाँ हुन्थ्यो, म कहाँ हुन्थेँ होइन, वास्ता नै हुँदैन थियो। तर मैले त्यो ध्यान दिइनँ होइन। अब उनीहरूले वाद विवाद ल्याउनु खोजिरहेको रहेछ भन्ने थाहा पाएपछि आफू चाहिँ त्यहाँबाट पन्छिएँ।
ओके, अब पछिल्लो समयको जुन विवादमा चाहिँ होइन, अब त्यतिखेर तपाईँ र गजेन्द्र सरको पनि इन्टरभ्यू आएको थियो होइन, र धेरैले चाहिँ के भन्नुभएको छ भने कमेन्ट्सहरू चाहिँ कस्तो आएको छ भने होइन, गजेन्द्र नेम्बाङ र मिन बुढाथोकी चाहिँ सृष्टिको लागि कसरी चाहिँ एउटै भयो त, सृष्टिले एउटै स्थानमा कसरी राख्न सक्यो भन्ने चाहिँ धेरै गाली आएको छ नि, त्यो विषयमा के भन्नुहुन्छ तपाईँ?
हजुर, त्यही त मैले भने अब बराबर त दिएँ मैले होइन, तर अब दर्शकहरूले चाहिँ के कुरामा बराबर दिएँ भनेर चाहिँ म त्यो त्यतिखेर मैले अलिकति भन्न मिस्टेक गरेको छु होइन। त्यही भएर अब अलिकति बराबरी भन्नाले एउटा मान्छेको रूपमा होइन, अब जे जसो भयो भने त मैले त्यतिखेर त बराबरै भन्नुपर्छ होइन। अब जुन काम, जुन विषय र जुन सहयोगी भावना, जुन भनौँ न आफूलाई यो ठाउँमा उद्धार गरेको भावना त गजेन्द्र सर त धेरै महान हुनुहुन्छ होइन। मिन बुढाथोकी त त्यो बिचमा पनि हुनुहुन्न, छेउमा पनि हुनुहुन्न, टुप्पोमा पनि हुनुहुन्न, कतै पनि हुनुहुन्न होइन। त्यही भएर मैले चाहिँ त्यतिखेर मिस्टेक चाहिँ मेरो त्यही भएको थियो। त्यही भएर दर्शकहरूलाई पनि म भन्छु, मैले त्यतिखेर बराबरको रूपमा चाहिँ मैले एउटा मानवको रूपमा चाहिँ बराबरी भनेको हुँ। त्यतिखेर मैले अलिकति बोल्न मिस्टेक गरेको छु, सबैजनालाई नरिसाइदिनु भन्न चाहन्छु त्यो चाहिँ।
अब मिस्टेकले चाहिँ भयो, तर एउटा मानवको रूपमा बराबर हो, तर होइन जति साथ सपोर्ट गर्नु भएको छ त्यो उहाँको छेउमा चाहिँ गजेन्द्र सरको छेउमा चाहिँ मिन बुढाथोकी के होइन भनेर भन्न चाहनुहुन्छ होइन?
हजुर हजुर, उहाँ त छेउमा पनि पर्नुहुन्न, टुप्पो पनि पर्नुहुन्न भनिरहेको छु होइन। किनभने जस्तै अब राम्रो उहाँहरूको सोचाइ भएको भए त मलाई त्यसरी भनौँ न मेरो बदनाम गर्दैन थियो होला होइन। अब जो इन्टरभ्यू दिएर चाहिँ यो त्यो भनेर एउटा सानो सानो कुराहरूलाई उहाँले पोइन्ट पोइन्टमा ल्याएर चाहिँ उहाँहरू त्यसरी विरोधमा आउँदैन थियो होला भनौँ न, एउटा राम्रो उनीहरूको सोचाइ भएको भए। अब उहाँहरू त विरोधमा मात्रै आउनुभयो नि त, अब विरोधमा आएपछि त उहाँहरूको नै नाम खराब भयो, मेरो त अब ल भयो भयो, उहाँहरूको पनि भयो नि। तर केही छैन, अब जस गजेन्द्र सरले त त्यस्तो केही पनि गर्नुभएको छैन अहिलेसम्म। उहाँले त कसरी हुन्छ सकेसम्म राम्रो राम्रो बनाउनु खोजिरहनु भएको छ, तर उहाँले त एकचोटि दुईचोटि भेटेर तिनचोटि पालो त उहाँले खालि विरोधमा मात्रै लानुभयो नि त होइन। त्यही भएर अब उहाँलाई त अब मैले न छेउमा गर्न सक्छु न टुप्पोमा, उहाँ त मेरो लागि काहीँ पनि छैन।
जस्तै उहाँले भन्नुभएको छ नि कि सृस्टि तामाङको अनुहारै हेर्न मन लाग्दैन होइन, त्यो किन त हेर्न मन लाग्दैन? मैले केही नै गरिदिएको छु र हेर्न मन लाग्दैन? मैले विरोध गरिदिएको छैन, मैले केही भनिदिएको छैन होइन, त्यही पनि उहाँलाई चाहिँ मेरो अनुहारै हेर्न मन लाग्दैन। ठिक छ नहेर्नु, हामीलाई पनि फरक पर्दैन नहेरेर।
अनि मिन बुढाथोकीजीले त सृष्टिभन्दा त कहाँ कहाँ मेरो चाहिँ श्रीमती राम्री छ नि, किन म सृष्टिलाई हेर्छु भन्ने खालको कुरा गरेको। यो विषयमा चाहिँ तपाईँको धारणा के छ?
होइन ठिक छ होइन, आफ्नो श्रीमती आफूलाई जसलाई पनि राम्रै लाग्छ, राम्रै कुरा गर्नुभएको, श्रीमती भनेको आफ्नै हो। तर पनि उहाँको श्रीमतीले पनि सृस्टि चाहिँ दुई जिब्रे रहेछ भन्ने कुरा गर्नुभएको थियो। त्यो कुरा मलाई पनि चित्त बुझेन, दुई जिब्रे किन भएर, को कस्तो कुरामा दुई जिब्रे भयो? किनभने विरोध गर्दैमा चाहिँ एक जिब्रे हुन्छ र होइन। जस्तै उहाँले मलाई यसरी उद्धार गर्नुभएको छ, यत्रो मान्छेको महान मान्छेले चाहिँ मलाई यत्रो ठाउँमा चिनाउनु भएको छ, दर्शकहरू माझमा यत्रो भनौँ 3 करोड जनतामा यत्रो मलाई चिनाउनु भएको छ भने त्यो के अरे उहाँले चाहिँ दुई जिब्रे अनि उहाँको श्रीमानलाई चाहिँ राम्रो भनिदियो भने चाहिँ म राम्रो हो त होइन नि त। त्यो
यस्तो हो, म यसको चाहिँ म प्रश्न दिन्छु यसरी। मिन बुढाथोकीले पहिलो नम्बर त सृस्टि बहिनी भाइ टिका लगाइदिन्छु भनेर अगाडि त्यत्रो पब्लिकमा भनिसकेको छ। अनि दोस्रो नम्बर त्यसरी सृष्टिजी बहिनी भयो भने श्रीमतीसँग कम्पेयर गर्नु मिल्छ त? मिल्दैन नि।
बहिनी र श्रीमती स्थानै फरक हुन्छ,
स्थान त्यो त्यही चिप्ली गयो नि पहिलो नम्बर त होइन।
अनि जस्तै सुरुमा त ल तिहारमा चाहिँ टिका लाउनु पर्छ भन्ने कुरा गरेपछि पछि चाहिँ
त्यही त भन्ने अनि भोलि चाहिँ सृस्टि यति मेरो बुढी यति राम्री हुँदा हुँदा सृष्टिलाई हेर्छु, खुस्की गयो नि त्यहीँबाट कुरा मेन पोइन्ट त खुस्क्यो कि खुस्केन होइन।
त्यो त उहाँको नि कुरा फुत्क्यो नि होइन।
अनि जस्तै सरले चाहिँ मेरो श्रीमती गजेन्द्र बुढी सबिता यति राम्रो सृस्टि, उहाँ र मेरो कम्पेयर गर्नु हुँदै हुँदैन नि होइन।
स्थान फरक हुन्छ।
स्थानै फरक, माया फरक हुन्छ नि। जस्तै त्यो हो।
होइन सरले चाहिँ खास किन एउटा बुवा नभन्नुको कारण चाहिँ धेरै केसहरूले गर्दाखेरि चाहिँ उहाँले मलाई सर भन्नु भनेको आधार त्यो हो, हुन पनि हो एउटा कुरा होइन। अहिलेको जमानामा चाहिँ अब भनौँ न दिदी भाइ भनेर जोड्दा, बुवा र छोरी भनेर जोड्दाखेरि चाहिँ सरले धेरै कुराहरू सिकाउनु भएको छ नि त। त्यही भएर त्यो केसले गर्दाखेरि पनि सरले चाहिँ मलाई चाहिँ एउटा भनौँ न बुवा नभन्नुको अनुरोध गरेको कारण चाहिँ त्यही हो कि।
हजुर, अब तपाईँहरूले त यो कुरालाई चाहिँ होइन अब स्पष्ट त पार्दै आउनु भएको छ, तर मिन बुढाथोकीले चाहिँ अब बाउ छोरीको सम्बन्धमै प्रश्न उठाउने कुरा पनि गर्नुभएको थियो नि, के भन्नुहुन्छ यसमा चाहिँ?
अब के भन्ने उहाँलाई त, उहाँको प्रश्न त अब कति जवाब दिनु होइन। अहिले हामीले यहाँबाट देला, भोलि उहाँले उताबाट देला होइन, त्यो चलिरहन्छ। उहाँले जेसुकै सोच्नु हामीलाई केही फरक परिएन। हामी दुइटामा चाहिँ भनौँ न एउटा राम्रो नाता छ र हाम्रो पवित्र छ। अरूले जेसुकै भने पनि हामी चाहिँ यसमा केही पनि भन्नेवाला छैनौँ।
ओके, अब म भाउजूतर्फ जान चाहन्छु होइन। हिजो अब तपाईँहरूको होइन नरनाथ गौतमसँगको वाद विवाद मिलिसक्यो होइन, त्यो एउटा खुसीको कुरा पनि हो होइन, एउटा सकारात्मक बाटोमा जाने राम्रो कुरा पनि हो। तर अहिले धेरै कमेन्ट्सहरू आएको छ कि त्यो खुट्टा नढोगाइकन चाहिँ किन तपाईँहरूले माफी दिनुभयो, त्यो भएन भन्ने खालको कमेन्ट्सहरू आएको छन्, के भन्नुहुन्छ?
यस्तो भयो, पहिलो नम्बर हामी कानुनी प्रक्रियामा गइसक्यो होइन। खुट्टा ढोग्ने भनेको हाम्रो संस्कार अनुसार जसले आफूभन्दा सानोले गल्ती गर्यो माफ दियो भने एक बोतल रक्सी होइन, 1-2 रुपियाँ पैसा जे भए पनि अनि खुट्टा ढोग्ने चलन छ। तर त्यो चाहिँ कानुनमा चाहिँ छैन अरे क्या। तर भित्र उहाँले ढोग्नु भएको छ है, भित्र चाहिँ पटक पटक उहाँले माफी माग्नु भएको, हामी उठेर जाँदा पनि खुट्टा चाहिँ के अरे घोप्टेरै ढोग्नु खोज्नु भएको हो भित्र चाहिँ। तर हामीले चाहिँ दर्शक मिडियामा गएको चिज होइन, दर्शकहरूलाई उहाँले धेरै हामीले चाहिँ दर्शकहरूलाई चाहिँ धेरै नै हामीले मान्यता, हामीले अगाध माया गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ धेरै सम्मान गर्नु खोजिएको हो। त्यसले गर्दा बाहिर पनि गरौँ न त भन्ने खालको कुरा भयो। तर तैपनि अनि भित्र गएर डिएसपीले के भन्नुभयो भने किन बाहिर देखाउनु पर्यो तपाईँहरू, कानुन अब बाहिर नमिलेर त कानुनमा आउनुभयो नि। कानुन अब कानुनको अगाडि मलाई कारवाही गर्छ। अहिले यो नरनाथले गजेन्द्र सरको खुट्टा ढोक्यो भने मलाई कानुनले कारवाही गर्छ, तैपनि उहाँले ढोग्नुभयो अघि मेरो अगाडि, यति हो नि त प्रमाण त, त्योभन्दा किन चाहियो तपाईँहरूलाई होइन? कागज बोल्ने हो, भोलि आइन्दा यसले यस्तो गल्ती गर्यो भने कारवाही गर्ने कानुन हो, कानुनभन्दा माथि त हामी कोही पनि हुँदैन भन्ने खालको कुरा गर्नुभयो। अनि त्यही पनि त्यसो भए हामी आफ्नो आफ्नो लाइनमा, त्यही पनि म चाहिँ विशेष चाहिँ हाम्रो परिवार र दर्शक महानुभावहरूको होइन आत्म उहाँको माया प्रेम अगाध मायाले देखेर म चाहिँ एकदम आफूलाई कन्ट्रोल गर्नै सकिएन। अब के गर्ने गर्ने कन्फ्युज भयो। तैपनि त्यसो भए होस् छोडिदिनु, नढोग्ने भए पब्लिकमा मिडियामा गएर नढोग्ने भए छोड्ने। लास्टमा हामी केस हालाहाल स्थिति नै पुगिसकेको थियो। त्यसमा चाहिँ एउटा उहाँले चाहिँ के पोइन्ट जुन अब पहिलो मेगङमा गयो होइन, दोस्रोमा गोल्डेनमा मैले सुनियोजित ढङ्गले हानेको हो भन्ने खालको गयो। अनि त्यसपछि चाहिँ मैले पनि भिडियोमा नाना थरी अलिकति बोलेर फोरी फोरी बोलेर आक्रोशमा गएर बोलेको छु, त्यो पनि निहाल्नुभयो डिएसपी साहबले होइन।
तपाईँले अब पहिले त्यो चाहिँ प्रमाण पेस गरेर उहाँहरू त्यो मेम मनिका मेम र उहाँहरू चाहिँ हामी पनि हाम्रो तर्फबाट केस हाल्छौँ भन्ने तरिकाले पहिले ठुल्ठुलो कुरा गर्दै हुनुहुन्थ्यो भित्र गएर पनि। तर वास्तवमा उहाँले चाहिँ पीडकले के के ल्याउँछ हामीलाई थाहा छैन, पीडितको कुरा सुन्ने हो, तपाईँ एक्सक्युज माग्ने हो कि जेल जाने भन्ने खालको डिएसपीको दबाब भएपछि उहाँहरू नरम भयो। ल त्यसो भए तपाईँ पनि केस हाल्नुहोस्, म पनि केस हाल्छु भन्ने लास्टमा पुग्यौँ। तैपनि भरे उहाँ त्यो मनिका मेम र पुण्य गौतम सरले चाहिँ असाध्यै धेरै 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 रिक्वेस्ट गर्नुभयो। त्यो उहाँले रिक्वेस्ट गरेर म मानेको चाहिँ होइन है। अनि लास्टमा अब तपाईँ पनि केस गर्नुहोस्, म पनि केस, ठिक छ त भनेर हामी बसिराखेको थियो। सरले त अब सबिताले जिम्मा दिएको, उहाँ मान्यो भने ठिक छ भन्ने खालको अघि नै भइसकेको हो नि त।
हजुर हजुर।
अनि म चाहिँ अब हुन्छ उहाँले केस अगाडि बढ्नुहुन्छ, मेरो गल्ती छ भने म पनि त जानु पऱ्यो नि होइन, मैले पनि त बोलेकै छु, मैले गल्ती गरेकै छु, ल यो त अनुसन्धानमा हुनु पऱ्यो, ठिक छ म जाने अब भनेर म त रेडी भएर बसिराखेको भित्र। अनि म्याम आउनुहोस् त भन्नुभयो। अनि हो हुन्छ ल, अब मलाई अब के हिरासतमा राख्ने होला, मलाई यसो अब के के हो चेक जाक गर्ने होला भनेर म चाहिँ गएँ है। अब आनन्दले गएँ नि होइन, गल्ती छ भने त स्वीकार्नु पऱ्यो।
हजुर।
अनि लास्टमा चाहिँ त्यहाँ सही साहबले चाहिँ मजाले म्याम बस्नुहोस् न, चिया खानु, कफी खानुहोस् भनेर अनि भन्नुभयो। अनि राम्ररी सम्झाउनु, उहाँले चाहिँ के भन्नुभयो भने तपाईँले एउटा हातमा छाती राखेर भन्नुहोस् म्याम, तपाईँहरू अन्याय, तपाईँहरू पीडित हुनुहुन्छ, तपाईँहरूको लागि हामी जे पनि गर्न सक्छौँ, तर यो पहिलो नम्बर त मानिस शारीरिक रूपमा नि अशक्त छ, तपाईँहरू भनेको यत्रो महान सर हामीले पहिले नै चिनिराखेको छौँ, उहाँको प्रेस्टिज पनि धेरै राम्रो हुनुहुन्छ। अनि तपाईँलाई यो मान्छेलाई जेलमा राखेपछि तपाईँको मन शान्ति हुन्छ कि आनन्द हुन्छ? आनन्द हुन्छ भने हामी राखिदिन्छौँ होइन, एकचोटि छातीमा हात राखेर सोच्नुहोस् त भनेर मलाई एक्लै कुल माइन्डमा लगेर सोध्नुभयो के। अनि यसो सोचेँ, हो नि त, उसलाई बिचरा ऊ पनि मान्छे न हो, उसले पनि जानी नजानी गल्ती गरेको छ। पहिलो नम्बर नरनाथ पहिलोचोटि आउँदा आउँदै मलाई माया लागिहाल्यो के, जुन छ नि उहाँको बोस पनि सँगसँगै आउँछ होला भनेको त बिचरा एक्लै लखर लखर आयो है।
उहाँको बोस भन्नाले मिन बुढाथोकी।
बोस अब उसैको बडीगार्ड त्यसै गर्दा त्यही कार्यक्रममा यो घटनाहरू घटेको हो। अब सायद अब त्यस्तो गार्डलाई त परेको बेला त उसले ज्यान दिन्छ भने आफूले पनि ज्यान दिनु त पऱ्यो नि होइन। आउँछ होला शानदारका साथ भनेर सोचिराखेको थिएँ, बेग्लै खर खर एक्लै आउँदै थियो, त्यहीँदेखि मेरो मन पग्लिहाल्यो। तर भित्र
तपाईँले सोध्नु भएन तपाईँको के अरे तपाईँको राजा चाहिँ कहाँ हुनुहुन्छ भनेर?
अब त्यस्तो कुरै भएन। त्यही त अरू कसले कतिले अहिले पछि आएर मलाई चाहिँ त्यो सम्झौता गर्दा उसको बोसलाई पनि बोलाउनु पर्थ्यो भन्ने पछि चाहिँ भन्यो कि यहाँ फ्यामिलीले अब यहाँ घरमा आइसक्यो कि सर मिलिसक्यो होइन, त्यसो बिना त नमिलाउनु पर्थ्यो, तपाईँले उसको बोस चाहिँ बोलाउनु पर्थ्यो, त्यहाँ सिग्नेचर पुण्य सर होइन, उसको बोसलाई चाहिँ ल्याउनु पर्थ्यो। अब पछि भयो कि यो अब हामीले यस्तो कुराहरू परेको पनि छैन पहिलो नम्बर होइन। अब गर्दै जाने ती देख्दा देख्दै पहिलो नम्बर माया लागिहाल्यो। अनि त्यही पनि अब मैले चाहिँ दर्शकहरूको धेरै, मैले आफूले भन्दा पनि दर्शकहरूलाई धेरै धेरै मैले उहाँले जति माया गर्नुहुन्छ त्यतिकै मैले पनि उहाँले मेरो मैले ठाउँ राखिदिएको हो, उहाँहरूको मन सकेसम्म बुझाउनु पर्यो भनेर कठोरता नै देखाएको हो। तैपनि अब उहाँले चाहिँ विशेष अब नियम कानुन होइन, उहाँहरू सरहरू अब सही असही अब डिएसपी एसएसपी धेरै उहाँले अनुरोध गर्नुभयो। त्यही भएर उहाँ यो अब ठिक छ भनेर मैले चाहिँ लास्टमा ओके गरेर माफ दिएको हो।
ओके, अब गजेन्द्र सरतर्फ आउन चाहेँ होइन। गजेन्द्र सरलाई चाहिँ अब हामीले चाहिँ पछिल्लो समय सृस्टि तामाङसँग सहकार्य गरेको धेरै देखियो होइन, र बिचमा वाद विवाद भएपछि तपाईँहरूलाई सँगै नदेखेको पनि धेरै भयो र आज यो एउटा फ्रेममा राख्दैछौँ, त्यो पनि हाम्रै कारणले भनौँ न, हामीले नै तपाईँहरूलाई रिक्वेस्ट गरेर ल्याएको र एउटै फ्रेममा राखेको कुरा पनि हो होइन। अब गजेन्द्र सर त पहिला हरेक कुरामा चाहिँ सृष्टिजीसँगै सहकार्य गरेको देखिन्थ्यो विभिन्न कार्यक्रममा पनि होइन, बिचमा देखिनु भएन। अब भन्नु त हुन्छ त्यो मनमा केही छैन भनेर, तर तपाईँको मनमा अझै पनि त्यो के अरे चित्त दुखाइ चाहिँ छ भन्ने बुझिन्छ नि, तपाईँ के भन्नुहुन्छ यसमा? त्यो चाहिँ लाग्छ कि र सबै दर्शकलाई पनि त्यो लागिरहेछ, तपाईँ के भन्नुहुन्छ?
सकेसम्म सृष्टिसँग सहकार्य गर्दा कम्युनिकेसन राम्रो होस्, इफेक्टिभ होस्, प्रभावकारी होस्, जसको कारण कमभन्दा कम विवाद नआओस् भनेर म लागि परेको। त्यही भएर नै म सचेत भएर तपाईँको हात्तीवनमा के अरे मेगङ टिभी लगायतलाई इन्टरभ्यू दिँदै थिएँ। अगाडि पनि सचेत हुँदा हुँदै पनि अन्तत विवाद सिर्जना भयो या विवाद आइलाग्यो।
भन्नुहोस् न, अब कुरा किन रोक्नु भयो, भन्नुहोस् न।
मैले चाहिँ जहिले पनि काम गर्दा क्षति नहोस् भन्ने कुरामा चाहिँ सतर्क छु।
हजुर
इङ्ग्लिसमा एउटा भनाइ पनि छ बहिनी, prevention is better than cure. रोग लागेपछि उपचार गर्नुभन्दा अगाडि रोकथाम गर्नु चाहिँ सबभन्दा बुद्धिमानी हुन्छ भनेर मैले सुनेको थिएँ र त्यही अनुसार मैले गर्दा गर्दै पनि तपाईँको चाहिँ नि यहाँ चाहिँ नि दुर्घटना आइलाग्यो अथवा विवाद आइलाग्यो, सामान्य दुर्घटना आयो, विवाद आइलाग्यो।
हजुर हजुर
त्यो म झेल्न सक्ने, भिड्न सक्ने योद्धा भएकोले मैले परिस्थितिलाई काबुमा राखिराखेको छु। यदि म मेन पिलर चाहिँ कमजोर भइदिएको भए भत्किसक्थेँ तिनीहरू, किनभने विवाद त चर्को आएको हो।
हजुर हजुर।
सृस्टि जुन दिन चाहिँ मिन बुढाथोकीको राहत कार्यक्रममा गयो नि, यदि मिन बुढाथोकी चाहिँ बुद्धिमान भएको भए, धेरै सोच्न सक्ने भएको भए, नसकेको भन्नु चाहिँ भनेको होइन है, मलाई पनि भेटेर फोन गरेर चिया खाएर यस्तो कार्यक्रम छ भनेर जाँदा यो विवाद नआउँथ्यो, उहाँको लागि पनि राम्रो हुन्थ्यो, सबैको लागि राम्रो हुन्थ्यो नि। तर उहाँले सृष्टिलाई मात्रै लानु तयारी हुनुभयो, गजेन्द्रलाई लानु भएन। अब यसरी बोल्दा फेरि नलगेकोमा असन्तुष्टि जना जस्तो अर्थ लाग्छ, त्यो चाहिँ होइन। त्यसरी जाँदा चाहिँ काम राम्रो पनि हुन्थ्यो, विवाद नहुन्थ्यो। मेरो चाहना त्यो हो र म त्यसरी नै लिडिङ र कमान्डिङ गरिरहेको हुन्छु। तर सृस्टि गइदियो, सृस्टि गएपछि विवाद आयो, विवादको पछि अर्को विवाद आयो यहाँ गोदावरीमा नरनाथ। तर त्यो विवाद पनि यो विवाद पनि अन्तत मैले टुङ्ग्याएँ। त्यसमा चाहिँ महत्त्वपूर्ण साथ र सहयोग चाहिँ गोल्डन टिभीका अनुप लिम्बूले गरिदिनु भयो। त्यसकारण म उहाँलाई धन्यवाद दिन्छु। उहाँले हामीले त्यो जुन गोल हानिएको छ हिजो गोल पोस्टमा जुन गोल छिराइयो नि, साह्रै उम्लिएको, साह्रै नापिएको, साह्रै उम्लिएको पानी जुनसुकै बेला उम्लिरहने पानीको माथि ढक्कन मजाले राखिदिएको छु मैले। हो त्यो ढक्कन राख्ने क्रममा चाहिँ पल्लो कुनाबाट चाहिँ म उभिएको ठाउँमा चाहिँ मजाले गोल पास गरिदिनु भयो अनुप लिम्बूले, गोल्डन टिभीले। त्यो चाहिँ शानदारका साथ मैले गोल पोस्टमा छिराइदिएँ। यसरी छिरेको छ कि अब त्यो मान्छेमाथि लगाम लागेको छ। अब चुरपुर गर्नु सक्दैन। चुरपुर गऱ्यो भने तपाईँहरूको मिडिया मार्फत आजै जाओस्, हिजो पनि गयो र भोलि पनि जानेछ, गजेन्द्र नेम्बाङ तुरुन्त त्यहाँ हतियार उठाउनु आउँछ, अस्त्र उठाउनु आउँछ। यो मान्छेले पहिला पनि यस्तो गरेको थियो र मैले यसलाई चाहिँ नियन्त्रणमा लिएको थिएँ, आज पनि गर्दै रहेछ भनेर जुन मान्छे पीडित हुन्छ त्यो मान्छेले I will help सब के अरे 100%मा I will support him her.
Okay Gajendra sir, अब तपाईँ एकदमै सकारात्मक पोजिटिभ भएको मान्छे होइन, अब तर कहिलेकाहीँ नि तपाईँलाई यसरी अब सुरुमा एउटा केस आयो विवाद, फेरि सेकेन्ड टाइम तपाईँको गल्ती नै छैन होइन, फेरि पनि बारम्बार तपाईँमाथि चाहिँ प्रहार हुन्छ भने त्यो चाहिँ अलिकति तपाईँको त्यो जुन हुन्छ नि यो जतिखेर पनि स्माइलिङ फेस, सबैलाई राम्रो सम्झिने होइन, त्यो भएर पनि कतै घाटा पो भएको हो कि भन्ने चाहिँ लाग्छ कि लाग्दैन यहाँलाई?
मलाई घाटा होइन, मलाई फाइदै फाइदा भएको छ। त्यही विवादको कारण नै तपाईँ मिडियाहरू यहाँ आएर इन्टरभ्यू लिनुभएको हो, त्यो फाइदा होइन। अब म चर्चाको शिखरमा चुलिनँ होइन। मेन बुढाथोकी सृस्टि तामाङ र के अरे बिचको सबभन्दा चिनिएको जानिएको खेलाडी भनेको भुवन तामाङ हुन्, म्यागन टिभी, र नरनाथ गौतम र मेरो बिचको मुख्य खेलाडी गोल्डन टिभीको अनुप लिम्बू हुन्। तर उहाँहरूलाई यहाँ दोष लगाइरहेको छुइनँ मैले, उहाँहरूलाई सम्मान गरिरहेको छु, बधाई दिइरहेको छु। तपाईँले सही रोल खेल्नुभयो र त हामी चम्किनु पायौँ अथवा हाम्रो विचारलाई प्रभावित गर्नु सक्यौँ। खेलाडीमा हामी कहाँ हारेको छौँ र? उहाँहरूले आफ्नो ठाउँमा सही भूमिका खेल्दै हुनुहुन्छ। नबुझ्ने र नजान्ने दर्शकहरूको अगाडि मात्रै उहाँहरू गलत हो, कुरा जुधाउने हो, भिडाउने हो, तर हाम्रो बुझाइमा कुरा भिडाउनु भएको होइन। उहाँहरूले आफ्नो पेसा, धर्म, पत्रकारिता बाँच्नको लागि राम्रो काम गरिरहन्छ। यस अर्थमा उहाँहरू सही ठाउँमा सही ढङ्गले खेल्दै हुनुहुन्छ, उहाँहरू राम्रो खेलाडीहरू हुनुहुन्छ। र एउटा कुरा यो पनि बुझौँ कि चार्ल्स डार्विनको विकासवादी सिद्धान्तमा भनिएको छ कि सर्भाइभल अफ the fittest. जङ्गलमा बाघ भन्नुहोस् या कुनै पनि जनावरको जो साँडे छ, जो सबैले हानेर, पछारेर, भगाएर, खेदेर, मारेर त्यो मात्रै हिरो हुन्छ, त्यसले मात्रै राम्री राम्री चौरीहरूलाई चाहिँ नि त्यसले चाहिँ उपभोग गर्नु पाउँछ। त्यसकारण वीर त त्यो हो जो खेल्नु सक्छ, लड्नु सक्छ। खेल्नु सके, लड्नु सक्ने उहाँहरूलाई बधाई छ।
अब सृष्टिजी होइन, अब तपाईँले भनिहाल्नु भयो होइन गजेन्द्र सरसँग त्यस्तो केही छैन र उहाँ चाहिँ मेरो लागि सर्वोत्कृष्ट व्यक्ति पनि हुनुहुन्छ भनेर पनि भन्नुभयो। तर अब पछिल्लो समयमा आम दर्शकहरूलाई चित्त दुखाएको एउटै कुरा पनि छ होइन, तपाईँले अलिकति उहाँलाई इग्नोर गरिदिनु भयो, सम्मान गर्न जान्नु भएन भन्नुहुन्छ नि, त्यो भएर आज मिडियाकै अगाडि तपाईँले यो विषयमा चाहिँ उहाँलाई माफी मागे चाहिँ धेरै दर्शकहरूले तपाईँप्रति सन्तुष्टि पनि जनाउँथे, माया पनि गर्थे जस्तो लाग्छ, के भन्नुहुन्छ?
होइन, मैले त भन्छु नि, मैले गल्ती गरेँ भने म सरसँग माफी माग्छु होइन, किनभने म मेसेज गरिहाल्छु कि सर मबाट यत्रो गल्ती भयो, मलाई सरी माग्नु।
होइन, सरले चाहिँ फिल गरिरहनु भयो भन्नु त हुन्न पक्कै पनि उहाँले होइन, तर पनि यदि तपाईँले होइन यदि गल्ती नै गरेको भए पनि होइन मलाई माफ गरिदिनु होला भनेर भनिदिनु भयो भने सायद मिडियाको अगाडि धेरै दर्शकहरूले यो कुरामा चाहिँ चित्त दुःख बुझाउनुहुन्थ्यो होला।
होइन होइन, ठिक छ, मैले होइन कतिपय गल्ती हो, मैले हुन त एउटा कुरा मिन बुढाथोकीसँग जाँदाखेरि यस्तो विवादहरू आउँछ त मेरो सोचाइ पनि थिएन, कल्पना पनि थिएन, किनभने सकेसम्म राम्रै गर्छु भनेर हिँडेको। र हुन त कतिपय सरले किनभने मलाई सचेत जनाउनु भएको होइन, उहाँले चाहिँ सकेसम्म राम्रो होस्, विवादमा नआओस् भन्ने कुराहरू भइरहेको थियो, तर त्यो हुँदा हुँदा पनि विवादमा आयो। र हुन त सर मैले कतिपय गल्ती गरेँ होला होइन, एउटा किनभने हुन त म तपाईँभन्दा धेरै सानो छु, अलिक बुद्धि पनि छैन, किनभने धेरै कुराहरूले टर्चर भएर पनि मलाई अलिकति कहाँ के बोल्दाखेरि चाहिँ कस्तो हुन्छ भने अब त्यो अनुभव पनि थिएन होइन, दिमागले काम पनि छोडिरहेको थियो, टेन्सन थियो चारैतिरको, अब के होला के होला भन्ने त्यो भइरहेको थियो। त्यो गर्दा गर्दा पनि मान्छेलाई अब कहिलेकाहीँ हुँदो रहेछ होइन। त्यही भएर कतिपय कुराहरूमा मैले गल्ती गरेँ भने गजेन्द्र सर, सबिता म्याम र जुन विदेशमा हुनुहुन्छ युकेमा नगेन्द्र सरहरूलाई पनि सायद अलिकति असर पऱ्यो होला, उहाँहरूलाई सम्पूर्णलाई म यही मिडिया मार्फत नै माफी माग्न चाहन्छु र गजेन्द्र सरलाई नै माफी माग्न चाहन्छु, सबिता म्यामलाई पनि होइन, किनभने कतिपय गल्ती आफूले म गल्ती गरेको छु भने म झुक्न पनि तयार छु, तर म फेरि गल्ती गरेको छु भने म फेरि उठ्न पनि तयार छु, त्यस्तो हो। त्यही भएर यहीँबाट सम्पूर्णलाई म माफी माग्न चाहन्छु, मैले अलिकति मिस्टेक गरे हो, किनभने मान्छेबाट गल्ती हुन्छ होइन, तर त्यो बोल्न नजानेर कहिलेकाहीँ अब हाड नभएको जिब्रो लिएर लरपाइन्छ भने जस्तै त्यस्तै भयो।
बोल्न नजानेर होइन, अलिकति बोल्दा बोल्दा बोली चिप्लेर मिस्टेक भयो।
र त्यही भएर सम्पूर्णलाई म यहाँबाटै माफी माग्न चाहन्छु र स्पेसल गरी गजेन्द्र सर र सबिता म्याम अनि नगेन्द्र सरलाई चाहिँ यहाँबाट म माफी माग्न चाहन्छु।
ओके, अब भविष्यमा कस्तो सहकार्य चाहिँ कसरी हुन्छ, के हुन्छ तपाईँहरूको?
अब हाम्रो भविष्यमा अब अहिलेसम्म त अब राम्रै छ होइन, भोलिको दिन पनि हाम्रो राम्रै जाने हाम्रो सरको र मेरो योजना छ, हेरौँ अब के के हुन्छ। त्यो चाहिँ सरकोबाट पनि त सुन्नु पऱ्यो, मैले त सकेसम्म राम्रै गर्ने हो। अब सरले पनि के भन्नुहुन्छ यस विषयमा?
ओके ओके, ल भन्नुहोस्।
यो म तपाईँलाई भनिहाल्छु। सफलता शास्त्रमा यानि कि हामीले मनोक्रान्तिको क्लासमा सिकेको लर्निङ फ्रम the mistake, गल्ती गरेपछि त्यही गल्तीबाट सिक्ने हो एउटा। अनि अर्को कुरा चाहिँ यो सिइओ ठुल्ठुलो कम्पनीहरू संसार वर्ल्ड वाइड हुन्छ नि, बहुराष्ट्रिय कम्पनीहरू, त्यहाँको सिइओहरू हुनुहुन्छ, ठुल्ठुलो टप हेड अफसरहरू, उहाँहरू सबै चाहिँ जति पनि सफल महान हुन्छ नि, उहाँहरूले गल्तीबाटै सिकेर नै त्यो ठाउँमा पुग्नु भएको हो। त्यसकारण गल्तीबाट सिकेर सृष्टिजीको कल्याण भयो भने सकियो, हामीलाई माफसाफ ठुलो कुरा भएन। एउटा कुरा अब उहाँले माफ माग्नु त्यो उहाँकै महानता भयो, त्यो उहाँकै राम्रो कुरा भयो। तर अहिले जसले पनि गल्ती गरेपछि भन्ने साह्रै सजिलो शब्द एउटा छ, सरी भन्ने। सरी भनेपछि गल्ती गर्छ अनि फेरि अर्को गल्ती गर्छ, फेरि सरी भन्छ, अनि फेरि गल्ती गर्छ उही सरी भन्छ, ऐ सरी भन्छ, कतिचोटि सरी सुन्ने होला। त्यहाँबाट मूल कुरा मान्छेले सिक्यो कि सिकेन, सिक्यो भने उनकै कल्याण भयो, सिकेन भने के हुन्छ के हुन्छ त्यो त तपाईँले भन्नै पर्दैन। त्यति मात्रै हो मेरो चाहना चाहिँ। म अस्ति पनि भने नि, कर्म गर फलको आशा नराख। तर यो सांसारिक मान्छेले चाहिँ के अरे सरी भनेको, माफ मागेको होइन, अनि अरूलाई चाहिँ बधाई दिएको एक्सपेक्ट गर्छ है।
ओके
म चाहिँ गर्दिनँ, मैले अब त्यस्तो कुरा छोडिसकेँ कि त्यो पनि मोह हो के, त्यो मोह रहन्जेलसम्म दुःखै आउँछ मलाई चाहिँ। जस्तै सृष्टिले मलाई भेट्ने बित्तिकै सर नमस्कार भनेको त्यो मलाई गरोस् भन्ने आशा हुन्छ नि, सबिताले पनि मलाई बढी चाहिँ टेक केयर गरोस्, ख्याल गरोस् खानपान भन्ने आशा छ नि, त्यो त मोह हो, त्यसलाई एट्याचमेन्ट भनिन्छ। त्यो मोह होइन्जेलसम्म दुःखै दुःख हुन्छ जतिसुकै साधना गरे पनि। त्यसकारण म मोहबाट मुक्त हुँदैछु, धेरै साधना गरेको छु, खासै मलाई अपेक्षा छैन। यदि गर्छन् भने उहाँहरूकै कल्याणको लागि हो नि। जसले गर्छ शिर झुकाउँछ नि, जो जस्तै म बसेँ नि, म त अब साधक यो गुरु पनि भइसकेँ अब त। त्यसकारण अब मलाई चाहिँ आएर चाहिँ झुक्यो भने के गर्ने त मैले? आशीर्वाद तथास्तु त भन्नु पर्यो नि, उसकै कल्याणको लागि।
ओके सबिता म्याम, अब अन्तिममा के भन्नुहुन्छ? हामी अन्ततिर छौँ।
अन्तिममा अब सम्पूर्ण हाम्रा दर्शक माया गरेर बसिरहनुभएका होइन, हिजो अब यस्तो केस आइरहेको थियो, छोड्नै हुँदैन, छोड्नै हुँदैन होइन, यस्तै अहिले पनि तपाईँहरू यस्तो त्यो तपाईँहरू पनि बुझिदिनु पर्यो होइन सम्पूर्ण।
हो, धेरै आइरहेको थियो।
अब उहाँ पनि मान्छे, फेरि एक प्रकार उहाँ भनेको नरनाथ भनेको मैले अघि भनिसकेँ, उहाँ भनेको आफैमा हो त्यागी छ, बलिदानी छ होइन। त्योले उहाँले समर्पित, मैले अघि म्यागङ मिडियाको तर्फबाट पनि भनेको छ, उहाँले समाजको लागि, अन्यायको लागि होइन, राज्यको लागि उहाँले त्याग त्यस्तो बलिदान दिनुभयो भने हामी पनि पछि लाग्छौँ, 2.75 करोड पछि लाग्छ। तर एकजना व्यक्तिको लागि त्यसरी उठाउनु भयो भने यो हरकत भयो। त्यत्रो त उहाँले दसौँ कति बिसौँ वर्ष युद्ध गरेर लडेको होइन, हुन्छ नि एउटा माया श्रद्धा सबै जामाजोल भयो, डामाडोल भयो। पहिलो नम्बर त्यसरी एउटा बढी दारा झार्छ, एउटाको धारा झार्छु भनेर बस्नुभयो भने सबभन्दा उहाँको के अरे गल्ती नै त्यही भयो। त्यस्तो गर्नुहुन्छ भने मैले भनेको बरु एउटा कम्पनीमा एउटा कतै होइन तपाईँको मनी आर्जन पनि हुन्छ, भविष्य पनि बन्छ। मैले हिजो खुद प्रमाण देखेँ, यदि उहाँको गार्ड हो भने त कम्पनीमा गार्ड बस्यो भने त त्यो गार्डको केही भयो भने त क्षतिपूर्ति दुनियाँ सबै मालिक आइपुग्छ नि।
मालिक आइपुग्छ।
हिजो थियो, त्यो थिएन नि। त्यही भएर विशेष त उहाँ त विचार देशको लागि लड्ने, जनताको लागि लड्ने, अन्यायको लागि लड्ने मान्छे एउटा व्यक्तिको गार्ड भएर दारा झार्छु भनेर बस्नुभयो, यो उहाँको महान भुल थियो है। जनताको लागि जानुहोस् न, अन्यायको लागि जानुहोस् न, हामी पनि तपाईँको पछि लाग्छौँ। यदि एकजनाको गार्ड बन्नुहुन्छ भने त्यसरी नहिँड्नुहोस्, पब्लिकमा गार्ड भएर चुप लगाएर बसिराख्नु, तपाईँको आयस पनि हुन्छ, तपाईँ आयसमा बस्नु नि हुन्छ, सबै हुन्छ। त्यो भन्न चाहन्छु होइन।
सृस्टि तामाङको बारेमा एउटा कुरा भन्छु।
हस् ल भन्नुहोस् त।
सृस्टि तामाङले हिजो त्यो ललितपुर प्रहरी परिसरमा जुन भइरहेको परिदृश्य थियो नि, त्यहाँ आफ्नो उपस्थिति जनाएर साह्रै राम्रो काम गर्नुभएको छ। त्यो उहाँकै लागि हो त्यो, किनभने उहाँको एक्टिभिटीलाई सिङ्गो विश्वले, सिङ्गो समाजले हेरिरहेको छ कि उनी कति लोयल हुन्छ, कर्तव्यनिष्ठ हुन्छ, उनको जसले भाइरल बनायो अथवा अरूसँग कसरी प्रस्तुत हुन्छ मिडियासँग, दुनियाँसँग भनेर हेरिरहेको बेला उहाँ आएर हिजो त्यहाँ उपस्थिति जनाउनु भयो, बोल्नुभयो, त्यो साह्रै राम्रो काम गर्नुभयो उहाँले, त्यसमा उहाँलाई बधाई छ।
उहाँकै लागि थियो, उहाँकै लागि।
एउटा कुरा। अर्को कुरा चाहिँ पहिलो नम्बर त मैले सृस्टि तामाङलाई त्यहाँ बोलाउनुको आवश्यकता नै देखिनँ। त्यहाँ लडाइँ थियो, अनि त्यो लडाइँको लिडिङ मैले गरिरहेको थिएँ, म लडाकु थिएँ, म योद्धा थिएँ, मैले लिडिङ गरेको। किन भन्दाखेरि नरनाथ गौतमलाई त्यहाँ के अरे थुन्नको लागि उजुरी दिनुपर्छ भनेर कुनै व्यक्ति विशेषले चाहिँ मलाई चाहिँ नै सल्लाह दिएको त होइन नि। म आफै मेरो विवेकले म माथि भएको अन्याय गोल्डन टिभीलाई को भिडियोलाई पटक पटक हेरेँ, अनुप लिम्बूलाई सम्झेँ, अनि त्यसपछि म गएँ होइन। त्यसपछि गएपछि मैले निवेदन दिएर चलेको लडाइँ हो त्यो। सृष्टिलाई त त्यो थाहा हुने कुरै भएन। त्यसकारण सृस्टि तामाङलाई त्यहाँ बोलाउनुको कुनै औचित्य देखिनँ। सृष्टिले त्यहाँ केही गर्न सक्ने पनि थिएन भन्ने मलाई थाहा थियो। गर्नु सक्ने भनेको उनको उपस्थिति हो। उनको उपस्थितिको लागि त मैले कहाँ बोलाइरहने लडाइँमा, होइन, भरे घाइते पनि हुनसक्छ। त्यसले गर्दाखेरि मैले त्यहाँ उहाँलाई बोलाइनँ। तर माथि प्रहरी परिसरभित्र डिएसपीसँग पटक पटक छलफल गरेर बाहिर निस्किँदा त एकजना मुख छोपेको समथिङ, अब केटी हो केटा हो, परबाट आउँदैछ, यसो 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 सिग्नल दिन्छ है, नजिक नजिक आउँछ, म निस्किँदैछु, नजिक नजिक आउँछ, मेरो नजिक आइपुगेपछि यसो हेर्दा यो त सृस्टि तामाङ भन्ने बुझेँ।
सरप्राइज हुनुभयो होइन?
अनि म बेलुका यहाँ घरमा आएँ, सबै रेस्ट गर्दै थिएँ, त्यही बेला युट्युब हेरेको फेरि सृस्टि तामाङको आइरहेछ। अघि त्यतिखेर उहाँको इन्टरभ्यू तपाईँले लिइसक्नु भएको रहेछ, भुवन सर बोल्दै हुनुहुन्थ्यो होइन, तपाईँहरू बोल्दै हुनुहुन्थ्यो। अनि त्यहाँ उहाँको विचार पनि सुने, आज चाहिँ गजब गर्नुभयो है, आज चाहिँ सृष्टिले भनेर बसेँ।
मनमनै बधाई दिनुभयो।
उहाँलाई होइन, सार्वजनिकमा बधाई दिन्छु नि सृष्टिलाई। यस्तै भइरहनु, जहिले सफल भइरहनु, अस्तिको जस्तो नहोस्। अस्ति पनि तपाईँले त्यहाँ चाहिँ नि सहयोग, साथ, माया, योगदानको हिसाबले गजेन्द्र नेम्बाङ सगरमाथा जतिकै उच्च हुनुहुन्छ भने मिन बुढाथोकी त मलाई उहाँको योगदान खासै थाहा भएन है हजुर, त्यसकारण म जान्दिनँ। यति मात्रै भनेको कस्तो ताली बज्थ्यो, त्यति नभन्दा समान बजिदिँदाखेरि, किनभने दर्शकहरूको जसले हेर्दै हुनुहुन्छ नि उहाँहरूको आशा थियो।
हो हो,
यहाँ दुनियाँ यस्ता मान्छेहरू यति धेरै दर्शकवृन्दहरू हुनुहुन्छ कि यो जोडी चाहिँ नटुटोस् भन्ने, त्यो नटुटोस् भन्ने लाखौँ शुभेच्छुकहरूमध्ये हाम्रो अगाडि रहनुभएका क्यामेरा पर्सनहरू, पत्रकारहरू पनि नमस्ते।
हजुर, हामीलाई पनि त्यही लाग्छ होइन सृष्टिजीको,
धेरै माया गर्नुहुन्छ उहाँहरूले हामीलाई।
जस लडेर फेरि उठ्न सिक्यो नि त।
होइन तर
हामी तिनजनालाई नि, फेरि दुईजनालाई मात्रै होइन।
होइन होइन,
सृष्टिजीको मनमा पाप चाहिँ होइन, तर उहाँले बोल्न चाहिँ नजान्नु भएको भन्ने कुरा चाहिँ होइन हामीलाई लागिरहेछ।
त्यही त म तपाईँलाई भनिहाल्छु, त्यसको लागि त आफूलाई भित्री रूपमा बलियो बनाउनुपर्छ।
प्रस्तुति गर्नु।
त्यो
सबिता किन आज निर्धक्क भएर बोल्छिन्, किन त्यत्रो भिडभाडमा पनि उनी लडिन्, भित्री पावरफुल छ।
हो हो,
त्यसकारण सृष्टिमा पनि त्यो बौद्धिक क्षमता आओस् र नो भन्ने शक्ति आओस्।
नो भन्ने शक्ति जुन दिनसम्म आउँदैन त्यो दिनसम्म मान्छे कमजोर छ भनेर बुझ्नु र यो पनि बुझ्नु कि मरेको लासले कहिले पनि नो भन्दैन। त्यसकारण आफूलाई उठाउनुपर्छ र त पोखरा जानुपर्छ शिविरमा। मैले भनेको
फेरि शिविर जोड्नुभयो।
उहाँलाई मात्र होइन, हजुरहरू जोडिनु भएकोले हजुरहरू सबैलाई आवश्यक छ। तपाईँहरू सबैलाई हार्दिक स्वागत छ।
ल ओके, अब चाहिँ हामी अन्तमा छौँ र यहाँहरूको यो एकदमै साथ चाहिँ सधैँभरि रहिरहोस् हाम्रो तर्फबाट पनि यही कामना र तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै यहाँहरूलाई thank you so much.
नमस्ते, बाई।
धेरै लामो गयो क्या?
ठिक छ, यति तिनजना त ठिकै छ नि।
25 मिनट मात्रै गयो।
40।
अनि
45।
त्यति बेला के भयो भने सृष्टिजीले चाहिँ नि तपाईँले के भन्नु पर्थ्यो नि, मानवताको हिसाबले उहाँहरू मेरो लागि सम्मान हो, तर योगदानको हिसाबले गजेन्द्र नेम्बाङ सगरमाथा हो भन्दा सकिगएको थियो।
होइन, त्यसो पनि भन्नु पर्दैन थियो, उहाँले गडफादर गडफादर भनेको थियो नि त, त्यो गडफादर हो मात्रै भनेको भए त त्यस्तै हो कहिले कहिले अब।
अनि अरूले चाहिँ के भने नि, त्यो मिने कहाँबाट आएर कसरी सम्मान भयो यहाँनिर, गजेन्द्र सरले यत्रो गरेको छ, उनको मानहानि गर्ने भनेर उहाँहरूले अलिक गाली गरे मात्रै।
तर सृष्टिजीले पनि त अब पाठ सिक्यो नि गल्तीबाट, लडेर त उठ्ने हो नि मान्छे होइन।
यो त्यसको हो।
यो रियल भयो कि बना हो, मैले केही बुझेन।
ए, हेर्नु भएको छैन?
उहाँ आज पहिलोचोटि हो नि त।
ए तपाईँ मान्छे यहाँ नआउने क्या।
ए हाम्रो चाहिँ गइसक्यो, अफ भयो त।
उहाँको के गर्नु?
यहाँ त भएकै छैन नि।
भएन।